हितोपदेश 7 अध्याय। व्यभिचारिणीको विरुद्ध चेतावनी। हे मेरो छोरो, मेरो वचनहरू पालन गर र मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालन गर र तँ जीवित रहनेछस्। मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। तिनलाई तेरो औँलामा औँठी झैँ लगाइराख। हृदयको पाटीमा ती लेखिराख। बुद्धिलाई भन, तिमी मेरी बहिनी हौ, र समशक्तिलाई चाहिँ आफ्नो परम मित्र भन। तब तिनले तँलाई वेश्याबाट र स्वेच्छाचारी पत्नीको मोहित गराउने कुरादेखि जोगाइराख्नेछ। म आफ्नो घरको झ्यालमा बसेर त्यसको आँखी झ्यालबाट बाहिर हेर्दा मैले के देखेँ भने, सिधा सादाहरूको माझमा ठिटाहरूमध्ये एकजनालाई देखेँ जो समझहीन रहेछ। त्यो स्त्री बस्ने गल्लीमा ऊ हिँडिरहेको र त्यसकै घरतिर पाइला बढाइरहेको मैले देखेँ। साँझमा जब दिन ढल्कँदै जाँदा रात अँध्यारो हुँदै जान्छ, तब एउटी स्त्री उसलाई भेट्न निस्केर आए, वेश्या झैँ पहिरेकी र धूर्त नियत भएकी, चञ्चली र जिद्दीवाल स्त्री, जो कहिले घरमा बस्दिन, कहिले गल्लीमा, कहिले चोकहरूमा, हरेक कुना काप्चा हुँदो त्यो लुकेर बस्थे। त्यसैले नै उसलाई समाती र चुम्बन गरी र निर्लज्ज चेहराले भनी, मैले घरमा मेलबली चढाउनु परेको छ। आज मैले आफ्नो भाकल पुरा गरेकी छु। त्यसैले म तपाईँलाई भेट्न बाहिर आएकी हुँ। मैले तपाईँलाई खोजेँ, अहिले भेटाएकी छु। मैले मेरो ओछ्यानमा मिश्र देशका रङ्गीन तन्ना बिछ्याएकी छु। मैले मेरो बिछ्याउना मुर्र, एलवा र दालचिनी छर्केर सुगन्धित तुल्याएकी छु। आउनुहोस्, बिहानसम्मै हामी प्रेमको सागरमा डुबौँ। हामी प्रेममा मस्त हौँ। मेरो पति घर हुनुहुन्न, उहाँ त टाढा यात्रामा जानुभएको छ। उहाँले आफूसित थैलीभरि रुपियाँ लानुभयो र पूर्णिमासम्म उहाँ घर फर्कनुहुन्न। फकाई फुस्लाइकन त्यसले उसलाई रणभुल्लमा पारी, मोहित कुराहरू गरेर त्यसले उसलाई फसाई। तुरन्तै ऊ त्यसको पछि लाग्यो, बदशालातिर लागेको गोरु झैँ, पासोतिर अघि बढिरहेको मृग झैँ। तब बाणले त्यसको कलेजो नै छेडिदिन्छ। जालतिर बेग्लै उडेको चरा झैँ आफ्नो ज्यानै गुमाउँछु भन्ने उसलाई ज्ञानै छैन। अब हे मेरो छोराहरू हो, मेरो कुरा सुन, मैले भनेका कुराहरू ध्यान देऊ। तिमीहरूको हृदय त्यसको चालतिर फस्न नदेऊ, त्यसको बाटोतिर बरालिएर नजाऊ। त्यसले धेरैजनालाई नष्ट पारेकी छे। त्यसको शिकार बन्नेहरू असङ्ख्य छन्। त्यसको घर पाताल जाने बाटो हो, जसले मृत्युका कोठाहरूतिर पुर्याउँछ।